तपाईँ हेर्दै हुनुहुन्छ च्यानल खुला किताब।
नमस्कार, खुला किताब युट्युब च्यानलमा स्वागत गर्दछु। म मदन सापकोटा। साहित्यिक सृजनाको अर्को बसाइमा एउटा गजल रचना गरी वाचन गर्ने सानो प्रयास गरेको छु। मन पराउनुहुन्छ भन्ने आशा राखेको छु। गजल अन्तिमसम्म सुनेर साथ दिनुहोला। साथै खुला किताब युट्युब च्यानल सब्सक्राइब गरी सहयोग गर्नुहुन पनि अनुरोध गर्दछु। गजल यस प्रकार रहेको छ। हो कि जस्तो होइन कि जस्तो दोधारमा परियो, हो कि जस्तो होइन कि जस्तो दोधारमा परियो, वास्तविकता छर्लङ्ग भए पश्चात ओढारमा परियो, वास्तविकता छर्लङ्ग भए पश्चात ओढारमा परियो, हो कि जस्तो होइन कि जस्तो दोधारमा परियो, वास्तविकता छर्लङ्ग भए पश्चात ओढारमा परियो। नतिजाले खेल जितिने लक्षण देखाएको थियो, नतिजाले खेल जितिने लक्षण देखाएको थियो, रेफ्रीले बठ्याइ गरेपछि नियतवश हारमा परियो, रेफ्रीले बठ्याइ गरेपछि नियतवश हारमा परियो, वास्तविकता छर्लङ्ग भए पश्चात ओढारमा परियो। हुन्थ्यो हुन्थेन सोधिहालियो खडा गरेर प्रश्न, हुन्थ्यो हुन्थेन सोधिहालियो खडा गरेर प्रश्न, उत्तरको सट्टा प्रति प्रश्नको झापारमा परियो, उत्तरको सट्टा प्रति प्रश्नको झापारमा परियो, वास्तविकता छर्लङ्ग भए पश्चात ओढारमा परियो। मतलबी दुनियाँले मतलबसँग सरोकार राख्ने रहेछ, मतलबी दुनियाँले मतलबसँग सरोकार राख्ने रहेछ, श्रेयको श्रेणी मूल्याङ्कनमा आफू गँवारमा परियो, श्रेयको श्रेणी मूल्याङ्कनमा आफू गँवारमा परियो, वास्तविकता छर्लङ्ग भए पश्चात ओढारमा परियो। अब अन्तिम शेर। एउटा गए अर्को आउँछ सोच्नु मूर्खता रहेछ, एउटा गए अर्को आउँछ सोच्नु मूर्खता रहेछ, नसाले साथ छोडेपछि बिमारमा परियो, नसाले साथ छोडेपछि बिमारमा परियो, हो कि जस्तो होइन कि जस्तो दोधारमा परियो, वास्तविकता छर्लङ्ग भए पश्चात ओढारमा परियो, वास्तविकता छर्लङ्ग भए पश्चात ओढारमा परियो। सृजना सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। सुनेर कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा राखिदिनुहोला, जसले गर्दा मलाई थप हौसला मिल्नेछ। साथै खुला किताब युट्युब च्यानल सब्सक्राइब गरी सहयोग गर्नुहुन पनि विनम्र अनुरोध गर्दछु। हाम्रो भेट आगामी सृजनामा गर्ने बाचाका साथ यहाँहरू माझबाट म बिदा हुन्छु। मदन सापकोटा, नमस्कार।